चाँडै भाँडा माझ भन्ने सुनेनौ?
हुन्छ दाइ, हुन्छ।
नभन्नु हजुर, बरु पाउ पर्छु।
पूजा पाउ पर्ने होइन, पहिलाको साउ ब्याजमा लिएर अलिकति भने दे, अनि त्यसपछि आइज।
छिटो छिटो माझ त्यहाँ, साउनीले फेरि गाली गर्छन्।
हस्। भगवान्, यो गरिबको जिन्दगी जति भाँडा माझे नि देख्दिनँ।
पहिला ठुलेकामा जाऊ, त्यसपछि आएर बिर्खेकामा छिरौँ है।
हुन्छ कासा, हुन्छ हुन्छ।
बाटो पनि लामो छ, पहिला उसकोमा आए गएपछि भेटिन्छ, अनि त्यसपछि आएर अनि यता बसौँ ल।
हस्, हुन्छ कासा, हुन्छ।
ल ल, लामो बाटो छ,
त्यही त कासा,
पहिला माथि जाऊ अनि आउला है।
हुन्छ कासा, हुन्छ।
आजसम्म त भेट हुनु पर्ने हो,
भेट पर्ने हो कासा,
आजसम्म आएको छैन, भेटेको छैन, के हो यस्तो?
त्यही त कासा,
ल भयो, कस्तो चिप्लो
त्यही त कासा, बर्खाको बाटो यस्तै हो कासा।
बर्खा त होइन नि अब। ओ अनि के छ त हाल खबर देखेको
मेरो त ठिकै छ कासा।
हो?
हजुर,
अनि बहिनी सहरतिर पठाउने भन्थिस्, के भयो कुरो?
अनि अब दसैँ पनि आउन आँटिसक्यो कासा।
चुप लाग, कस्तो के किनाएको यो? खै त ठुले कहाँ छ त अहिले? ए ठुले, ठुले खै गएर हेर त, भित्रतिर गएर हेर त।
भित्र दिनु कासा। हस् कासा, हस्। ठुले, ए ठुले,
आजसम्म एकचोटि भेट हुन आउनु पर्ने होइन, भेट पनि हुँदैन।
खै त भित्र त छैन कासा।
के हो? ल कहाँ गयो हो त्यो?
खै कता गयो कता, भित्र छैन हेरेको।
ओहो नि, तैँले हिजो आएर भन्नु त भनिदिइस् आउनु लाउन काजी साहब भनेर,
भन्नु त भनेको थियो कासा, हिजो
झन् हिजो भनेको गएर आउनु लाउन काजी साहब भनेर कुरा गर्ला भनेको त मान्छेले भन्दै भनेछ क्या हो।
भनेको हो कासा। अब कता गयो कता, हेरेको छैन।
उता गोठतिर छ कि बाहिरतिर नै कतै बसेछ?
खै कता गएको कासा? ओहो कासा यहाँ पो रहेछ,
कहाँ रहेछ?
ऊ यता रहेछ कासा, यता
खै त एकचोटि बोला, यता बोलाउने कि उतै जाने?
यो झार पनि कति आएको, यो झारले गरेर त यो साग त यहाँबाट माथि नै नजाला जस्तो छ त। के गर्नु, छोराहरूको गति त्यस्तो छ।
यहाँ छ कासा,
ए ठुले,
हजुर काजी साहब,
आजसम्म खै त भेटिँदा भेटिन, भेट्न पनि आएनस्, किन हो?
त्यही त कासा, बाटो अप्ठ्यारो छ कासा।
खै त आजसम्म भेट्न पनि आएनस्, आजसम्म नाकमुख देखिन्न।
अझै छोरा आइपुगेको छैन नि काजी साहब, मैले छोरा आएपछि दिन्छु भनेको थिएँ हजुरलाई।
छोरो आउँछ क्या आउनु भने के थाहा भयो? थाहा छ आउँछ भन्ने?
अनि कासा अब हजुरले जति टाइम दिए पनि जति हेरे पनि हजुरले दिने होइन कासा, यसो त कहाँ हुन्छ कासा?
चुप लाग्छ।
त्यही त काजी साहब, बढी बोल्दैछ यो तिखे।
अप्ठ्यारो सबैलाई पर्छ नि, अप्ठ्यारो पऱ्यो भन्दैमा जे पायो त्यही भन्नु भएन नि।
त्यो त हो कासा।
बढी बोल्दैछ होइन, हिजो पनि आयो आज पनि आयो, मेलो मेसो आइरहेछ,
हो नि का साहब,
अब चाहियो नि आफूले पनि खर्च पानी चाहियो। दिनु आएको छ, थुतुनो दुखा छ, कराएको छ, त्यत्रो टाढाबाट आउनुपर्छ, अलिअलि तैँले पनि बुझ्नु पर्ने हो नि।
त्यही त का साहब, हो नि का साहब,
आजसम्म यत्रो पनि दुःख दिने हो, मेलो मेसो आइरहेछ,
त्यही त का साहब,
दुई चार पैसा भयो हुन्थ्यो गोजामा।
त्यही त का साहब। अब साउ नदिए पनि ब्याजमा त दिए हुन्थ्यो नि।
त्यही त भनेको, आजसम्म एक रुपियाँ पनि छैन, ब्याज पनि छैन, साउ पनि छैन।
त्यही त हो नि का साहब,
अजीको अगाडि ठुल्ठुलो कुरा गर्दैछ ठिकै त।
ठिकै छ ठिकै छ, दुःख दिएँ नि, दुःख दिएपछि त मान्छेलाई अति भयो भने खति हुन्छ।
त्यही त का साहब,
अर्कोचोटि आउँदाखेरि फरक नपरोस्। आजसम्म दुःख दिएस् दिएस्, अब मेलो मेसोमा अलिकन चाहिन्छ खर्च पनि मलाई पनि।
हो नि का साहब।
हस् काजी साहब हस्।
ल जाऊ, आजलाई गयो, समय पनि छ, तलसम्म पनि पस्नु छ, एकचोटि फेरि भेट्न पठाइदिन्छु मैले।
लु जाउँ का साहब, जाउँ, हिँड्नुहोस् अगाडि।
जिन्दगी देखेर पनि वाक्क लगाइसक्यो, के गर्ने के नगर्ने।
गर्ने किन नगर्ने? हामी तिमी हामी भनेको त जिन्दगीभर संघर्ष गर्न जान्ने होइन। के भयो तिम्रो छोरा र मेरो छोरीले गर्ला भने गर्ला र सुख पऱ्यो भने उस्तै हो ठुले, के गर्ने अब? अब त्यही हो ठुले, आकाशको फल आकाश त्यहाँनिर बस भन्ने जस्तो हो नि, गर्ने कहिले होइन, हो कि भन्नु ठुले?
यो त हो बिर्खे,
अनि सन्तान ठुले तेरो अस्ति कसको फोन आयो भने यस्तो हल्ला खल्लो गरेर कुदै दिएको त आउनु चाहिँ कसको आएछ
होइन बिर्खे, आएर आएर भनेर तिम्रो छोराले बोलाउन आएको थियो,
हो र? अन्त धुत्री आएको
आएको थियो त।
तँलाई त मैले पानी लिन जा भनेको त यहाँ कुत्ते भएछ फेरि।
अब फोन आयो भनेर दौडी दौडी आएछ,
तँ धुत्री यहाँ पो आएको थियो पानी लिन जा भन्दाखेरि।
आएको थियो नि, फोन आयो भनेर कुत्ता कुत्तै गएको थियो, हेलो मात्र के भनेको थियो, फोनै काट्यो।
अँ ए हो र, आउनु चाहिँ कसको फोन आएछ? कतै तिम्रो उता सहरबाट तिम्रो छोराको फोन त आएन?
अब खै कसको कसको, अब यसो हेलो मात्रै के भनेको थियो, फोनै कट भयो। अनि म त घरतिर आएँ पो।
फोन हो भन्दै जान्छ होइन, फोन हो। ए फोन आएछ। हेलो, ल ल फोन आएछ, म बोलाइदिन्छु है एकछिन एकछिन। ए ठुले,
अँ तँतिर पस्न दिँदै फेरि बोलायो क्या हो ठुले त।
हजुर दिदी।
तेरो फोन आइरहेछ आइज।
ए ल ल ल ल, त्यहाँ फोन आएर नि त फेरि।
ल त ठुले, पक्कै पनि त्यो अब सहरबाट फोन आएको हुनुपर्छ, यसो विचार गरेर आएछ नि त, हुन्न?
ए हुन्छ त हुन्छ, ल ल बिर्खे, म गएर आउँछु कि जाउँ तलसम्म?
होइन ठुले, अलिअलि मेरो घरमा पनि काम छ, के गर्ने, यसो गर्नु परिहाल्यो र बिस्तारै गरेर आएछ नि न, हुन्न?
ए ल ल बिर्खे,
बा पनि कहाँ जानुभयो होला, बिहानदेखि निस्केको अहिलेसम्म आउनु भएको नै छैन। अब पानी पनि छैन रहेछ, लिन जानु पर्यो।
ल बिर्खे, म गएर आउँछु नि त।
ल ल ल बिस्तारै गरेर आएछ, मैले अब यसो घरतिर यसो गएर काम गर्नु परिहाल्यो, के गर्ने, त भित्रै भन्ने कामै छैन।
ए ल ल ल,
ल त गएर जाए, ल बुझिरहेको छैन है।
अब कसको फोन रहेछ यसो गएर आउँछु नि त। ए ल ल ल ल,
आमै फोन आएको हो,
आएको त हो, तिम्रो एकछिन बस्यो भने मानेनौ, गइहाल्यौ।
हाम्रो बा आत्तिएर हो कि कत्रो काम गर्ने जस्तो घरमा।
फेरि फोन आयो र दिदी।
हो हो आएको त हो, अब तिमीले गइहाल्यौ, बसेन।
ए अब घरमा अलिकति काम थियो, अब फोन बोल्दा बोल्दा कट भयो अनि गइहालेको के।
एकछिन बसौँ भनेको
ए हो हो, एकछिन बस भनेको मानेन, गइहाल्यौ।
अब खै अब कतिखेर आउँछ त फोन फेरि?
कात्तिको कात्ति।
खोइ अब कतिखेर आउँछ।
के गरेर त फेरि त्यहाँतिर? दिदी फोन आयो हेर्नु त कसको हो?
ठुली हो, यहीँ छ। ल ल।
हेलो
ए ठुलो बाको फोन आयो क्या हो?
हेलो
हेलो,
बा ढोकरे।
ठुलो बाको फोन पो आयो क्या हो?
ठुली रोएछ, किन रोएको?
ठुलो बा रुन पो भयो त,
ठुली रोएछ,
के भयो?
के भयो?
खोइ
के भएको छैन दिदी?
हेलो बा नमस्कार।
नमस्ते छोरो।
अनि के छ बा, आराम हुनुहुन्छ नि?
अब आरामै त भन्नु पर्यो नि,
धेरै वर्षपछि हजुरसँग कुरो गर्न पाइयो।
अब के गर्नु, अब छोरोले अब कहिले पनि बाबालाई सम्झेर फोन गरेन।
के छ खबर? सम्झेर गऱ्यो भने नि बा, सम्झेर गऱ्यो त अहिले गरिरहेको छु नि बा, के गर्ने अब काठमाडौँमा गाह्रो छ, धेरै दुःख गर्नु परिहाल्यो, के गर्ने।
ल बाबु ल, अनि सन्चो बिसन्चो के छ उतातिर बाबुलाई?
ठिक छ बा, ठिक छ। अब के गर्ने, अब हामी अब गरिबको जिन्दगी सङ्घर्ष गर्नै पर्यो, के गर्ने बा। म आउँछु नि बा है, अब म आउँछु केही दिनमा आउँदैछु म घरमा।
हुन्छ छोरा हुन्छ, अलि छिटो गरेर आइज है, मलाई तेरो धेरै न्यास्रो लागेको छ।
हस् बा, हस्। अनि त हाम्रो त भाइ कहाँ छ त झुम्रे?
अब झुम्रे त अब झुम्रेको के कुरो गर्ने बाबु, अब मैले अब जति भन्दा नि मान्दैन। अब एकचोटि त छिट्टै आएर उसलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
अनि त तल्लो घर झुम्रेसँग खै कहिले के यताउता गरेर हिँड्ने भनेर सुनेको थियो, के छ?
के भनेको बाबु मैले बुझिनँ।
तल्लो घर झुम्रेसँग चाहिँ अब यसो मिलेर काम गर कि हुँदैन, खालि उसँग परालले मात्रै हिँड्छु भनेर सुनेको थियो।
त्यो दुईजना भेटेपछि त कामको एउटा केही मेलोमेसै गर्दैन, खालि डुल्या छ बस्या छ। बाबु म त सक्दिनँ, अब म पनि बुढो भइयो।
त्यसो भनेर कहाँ हुन्छ नि, हुँदैन नि, काम त गर्नु पर्यो।
अब बुझेर गर्दैन बाबु, बुझेर गर्दैन, म बुढो मान्छेले अब के मात्र गर्ने, कसो गर्ने।
ल ठिक छ बा, ठिक छ। अब चिन्ता नलिने, म आइहाल्छु। म आएर के छ यसो सँगै राखेर सल्लाह गरौँ नि त, सुन्नु होला, के गर्ने त अब
ए हुन्छ बाबु हुन्छ।
है बा। ल बा, चिन्ता नलिनु, अब म आउँदैछु, दिनमा आउँदैछु, अब सँगै राखेर कुरो गरौँ ल है ल। चिन्ता नलिनु, बेला सबै ठिक छ, उता घरतिर सबै ठिकै होला है ल।
ए हुन्छ बाबु, अब घरतिर त अब सन्चै छ भन्नु पर्यो।
ए हस् बा, हस्, अहिले राखिदिन्छु। अब के गर्ने, काठमाडौँ ठाउँमा अब काम गर्नुपर्छ, सधैँभरि फोनमा मात्रै झुन्डेर के गर्ने, अब काम गर्नु पऱ्यो, सबको काम गर्नु परिहाल्यो। ल बा ल, के गर्ने, यस्तै छ जिन्दगी, सहरको जिन्दगी के रहेछ कठिनै छ है बा।
ए हुन्छ बाबु हुन्छ। अब चाडपर्व पनि आइसक्यो, अब यसो घरतिर यसो आएर अलिअलि सघाइ पगाइ गरिदियो बाबु, म त सक्दिनँ, घर लिप्नु पर्ने, यताउता गर्नुपर्ने।
ए हस् बा, हस्, टेन्सन नलिने, म आएर गरिहाल्छु नि। के छ अब यसो घरतिर अब के के फोन गर्नु पर्ने म आएर गरिहाल्छु। र अन्त झुम्रेले त्यहाँ भनिराख्नु, त्यहाँ झुम्रे यताउति बराली हिँड्ने होइन, र म आएर यसो भन्नु त भन्छु है, सम्झाउनु न, म आउँछु है।
ए हुन्छ बाबु हुन्छ, अलि छिट्टै गरेर आइज है चाडपर्वमा। अब यसो अब बाबुले अब के गर्न सकिन्न, यसो आएर अब हेरिदेऊ।
ए हस् बा, हस् हस् है बा, म राखिदिन्छु अहिले है बा, काम गर्नु छ के गर्ने।
ए हुन्छ बाबु हुन्छ।
ल हस् बा, हस् हस्,
म नि बोल्यो भने ठुलो बा
ए ल
ल ढोकरे बा।
ल भाग्यमानी हुनु।
फोन राखी पो हाल्नु भएको
अब के गर्नु त, अब छोरालाई राख्छु भनेपछि त राख्नु पर्यो।
हो? होस् होस्, पछि बोलाउँला।
ल झुम्रे हिँड घरतिर अब।
जाउँ, फोन बोल्नै दिएन।
ल दिदी हामी गएको है त। ल छिटो आइज छिटो।
बा दाइ कहिले आउने रे?
अब दाइ अब दसैँमा आउँछु भन्थ्यो, अब त्यतिखेर आउला नि त दाइ।
हो
दाइले अनि राम्रोसँग काम गर भनिरहेको छ, खालि डुल्ने होइन।
दाइलाई मलाई एउटा सर्ट र प्यान्ट ल्याउन भनिदिनु होला न। दसैँ आएको छ, दसैँको बेलामा लगाउनु हुन्छ।
अनि झुम्रेलाई पनि अनि धेरै त्यो लखर लखर हिँड्ने होइन, दुईजना मिलेर काम गर्ने त्यहाँ।
काम त गर्छ,
हिँडेको छैन।
अरे
यस्तै गाडीमा आउने होइन दाइ?
अब के थाहा त, अब केमा आउँछ।
देखिस् मेरो दाइ।
हो होस्, अब हाम्रो त बहिनी मात्रै छन्, दाइ त छैन पो।
अब घरमा काम बित्तो छ, अलि छिटो हिँड।
जतिखेर पनि
बा कहिले आउने रे दाइ?
अब दसैँमा आउँछु भन्थ्यो,
दसैँ आउन कति दिन छन् अब?
अब धेरै छैन, लगभग महिना दिन जति छ।
ए के ल्याएर मिठाई पनि लिएर आउँछ होला होइन दाइले त?
खै अब यो के ल्याउँछ अब त्यो त अब मैले कहाँ भनिरहेछ त, हामीले लिएर आऊ लिएर आऊ भन्ने कुरो नि भएन।
मलाई पनि ल्याउँछ होला नि होइन ठुलोबा?
कस्तो पानी खरो लाग्यो भने पानी खानु पर्यो।
ठुलोबाको छोरा आयो भनेर खुसी लागेर पानी खायो क्या हो?
अब खुसी त हुन पर्यो नि,
कस्तो मलाई यहाँ चलिजानु मन लाग्यो, एकछिन गएर आउँछु ठुलो भाइ, पख्नु है। तेरिका अहिले पनि के हो यो?
पानी खान्नस्?
पानी खानु भन्दा अब
तेरिका कस्तो गोना गयो कहिले देखा तेरिका।
अहिले टोइलेट बस्यो तर
हुन्छ हो
टोइलेट गराउँछ नि, टोइलेट गरेर के गर्छ? टोइलेट गर्न त सुक्ने गर्ने
होइन, यसो अब चिसो आएको थियो कि है, खोइ पानी खानु पऱ्यो अलिकति।
हो।
ल यो पानी पनि कति चिसो यो गाउँघरको,
ल छिटो आइज, छिटो आइज।
अब दाइ आएपछि त म पनि जाने हो सहर।
कति पकेला होला।
है बा।
ठुलोबा छिटो हिँड्ने न, कस्तो बुढो भयो
अब तिमीहरूको जस्तो अब लक्क जवान जिउ होइन हेर।
हुन त हो, दौडिनु पऱ्यो कि है। ठुलो बाको सहरमा यस्तोमा हिँड्यो भने चाँडो घर पुग्दैन, कति बिस्तारी।
ल पर्दैन आफ्नो घरमा गएर काम गर्ने, त्यहाँ
ठुलो म नि माथि जाउँ क्या हो? हुन त हो, बाले गाडी गर्छन्। ल ल ल ल बा जानु है ठुलो बा।
बालाई सघाउनु छैन। ल आइज त चाहिँ यता, कता हेरेर यता आइज।
ए झुम्रे, तँलाई आजभोलि के हुन्छ हौ? टोलाएर मात्रै बस्छस् त,
केही भएको छैन। किन के भएको छ र?
साथीले ढाँट्छस् त आजभोलि मसँग नि बोल्न खोज्दैनस्, के भएको छ भन् त?
केही भएको छैन भनेर सुनिनस्?
ल ल, झन् साथीले के भयो भनेर चाहिँ नि सोधेको उल्टै रिसाउँछ। गएँ म।
एकछिन बस के झुत्रे, कहाँ रिसाएको त नि?
झन् साथीले के भयो भनेर चाहिँ नि सोधिरहेको छु, ऊ चाहिँ उल्टै रिसाउँछ।
रिसाएको छैन। अनि के छ तेरो खबर?
ठिकै छ, झन् उसले चाहिँ एउटा खुसी खबर सुन भनेर आएको, ऊ चाहिँ रिसाएर बस्छ हौ।
के खुसीको खबर हो भन्न?
झन् मेरो मन्दिर र मेरो लपल्लो जस्तो भएको छ, थाहा पनि छैन यसले।
पर्ला जस्तो मात्रै हो, परेको त छैन नि। कति नै बिहे नै गर्न लागे जस्तो खुसी कुरा रे।
कस्तो मान्छे रहेछ हौ। होइन, खालि मन्दिरको कुरा गर्दा यो रिसाउनुको कारण चाहिँ के हो? त्यो झुम्रेले मन पराएको छ क्या हो मन्दिरलाई? ए जेसुकै होस्।
झुम्रे कहाँ जान्ला तिमी?
जान्दा लाग्यो भने तिमीलाई के कहाँ चासो?
किन के भयो झुम्रे, किन रिसाएको?
तिम्रो र झुत्रेको त लभ परेको छ अरे नि।
कसले भनेको तिमीलाई?
मलाई झुत्रे आफैले भनेको नि।
त्यसले मात्र मन पराएर हुन्छ, मैले मन पराउनु परेन?
हो र, मलाई त्यसो भनेपछि त मेरो मन कटक्कै खाएको थियो।
झुम्रे, तिमी अरूको कुरा सुनेर चित्त नदुखाऊ, म तिमीलाई